आतङ्कवादीलाई चाहिँ रातो कार्पेट ओछ्याएर नेपालमा किन छिरायो त भारतले? भारतले पनि आतङ्कवादी भने होइन माओवादीलाई। अनि भारतमै 8 वर्ष त बाबुराम र प्रचण्डजीहरू त त्यहाँ मजाले आनन्दसँग ज्वाइँ पाले जस्तो पाल्या रहेछ होइन? किन पाल्या त? भारतका माओवादीले चाहिँ भारतीय सरकारले चाहिँ त्यहाँ टाउको उठाउन नदिने, अनि यो देशका माओवादीहरूले त्यहाँ किन राख्या त? यो देशलाई कमजोर बनाउनका निमित्त राख्या रहेछ नि त होइन? के उहाँले लले दिनुभयो माओवादीलाई शान्ति प्रक्रियामा ल्याइदिनु भयो, ल हामी ल छाती पिटेर चाहिँ भारतीय शासकहरूको प्रशंसा गरौँला त। यिनले चाहिँ के गरे त त्यसपछि नेपालले? 12 बजे सहमतिपछि शान्ति प्रक्रियामा आइसक्यो, त्यो मान्छे मर्न रोकिएन, युद्ध रोकियो त। त्यसपछि के युद्ध हुन खोज्यो? जातीय युद्ध हुन खोज्यो होइन? जातीय राज्य बाँडे यिनीहरूले होइन? सङ्घीयताका कुरा उठाए। अहिले एउटै सरकार चाहिँ घाँडो भएको देशमा अहिले 7वटा चाहिँ सरकार छन्, 7वटा मुख्यमन्त्री छन्, 8वटा छन्। यो केन्द्रको ओलीको सरकारदेखि 8वटा सरकार छन्। के सरकार चाहिँ कम भएको हुनाले चाहिँ देश नबन्या हो र? नेपाली जनताले चाहिँ यो सरकार चाहिँ कम भएको हुनाले
यी सबै कुरा हामीले छलफल गर्दाखेरि विगतको 10 वर्षे जनयुद्ध नेपालको कन्टेक्समा उपयुक्त थियो अथवा त्यसको औचित्य थियो थिएन?
होइन, त्यो त नेपाल राष्ट्रलाई मास्नका निमित्त, सम्पूर्ण रूपले नेपाल राष्ट्रलाई समाप्त पार्नका निमित्त त्यो चालिएको अभियान थियो। तर यसको अर्थ त्यो युद्ध हुने अवस्था देशभित्र थियो कि थिएन भन्ने होइन, थियो होइन। कसै न कसैले शासकहरूले गरेको, त्यति बेलाका संसदवादीहरूले गरेको अन्याय, भ्रष्टाचार, थिचोमिचो, सत्ता र शक्तिको दुरुपयोग जुन थियो त्यो हद नागेको थियो। त्यसले कहीँ न कहीँबाट युद्ध हुने अवस्था थियो। त्यहीँनिर त विदेशीहरूले खेले र बाबुराम प्रचण्डजीहरूलाई अगाडि सारेर चाहिँ विदेशीको डिजाइन त एसडी मुनले आफ्नो किताबमा लेखेकै छन् नि होइन? त्यसो भएको हुनाले यो आफ्नै चाहिँ बलबुतामा भएको थियो भने त काहीँ हुनुपर्ने नि त। अहिले नेत्र विक्रम चन्दलाई प्रतिबन्ध लगाइसकेपछि त कहाँ छ त माओवादी? प्रचण्ड माओवादी हो, उहाँ माओवादी हो अहिले? बाबुराम भट्टराई हुनु अहिले माओवादी होइन?
को हुन् त उनीहरू?
होइन, उनीहरू त विदेशीका चाहिँ कठपुतली हुन् भन्ने कुरा त स्पष्ट छ नि। यो प्रश्न चाहिँ आम नेपाली जनताले बुझिसक्यो अब, किनकि प्रचण्डले चाहिँ नयाँ जनवादी व्यवस्था स्थापना गर्नका निमित्त युद्ध गरेको थियो भने 12 बुँदेपछि आइसकेपछि युद्ध चाहिँ गर्दा अवस्थाका उठाएका मुद्दाहरू के आज एउटा मुद्दा पनि यो मुद्दा कार्यान्वयन भयो भनेर भन्न सक्छ प्रचण्डजीले? हामीलाई भन्न सक्नुहुन्छ नेपाली जनतालाई उहाँले?
तर यो विषयमा जस्तै तपाईँ अनि केही व्यक्तिहरू मात्र बोल्नुहुन्छ, आम जनता किन बोल्दैन?
होइन, आम जनता हेर्नुहोस्, जनताले सुन्ने हो होइन। प्रजातान्त्रिक शासन व्यवस्थामा जनताले आफ्नो भर्डिक्ट, आफ्नो मत चाहिँ जति बेला चाहिँ जाहेर गर्ने एउटा समय आउँछ त्यो बेलामा उसले मत हाल्छ होइन। तर यहाँ समस्या चाहिँ के हो भने कहिल्यै पनि चाहिँ यो प्रजातान्त्रिक शासन व्यवस्थामा यो स्वाधीन शासन व्यवस्था भइदिएको भए र यो पारदर्शी भइदिएको भए, विचार र चाहिँ योग्यता क्षमताका आधारमा चाहिँ जनप्रतिनिधिहरू चुन्ने सिस्टम भइदिएको भए जनताले असल मान्छे पनि छान्थे, छान्ने मौका हुन्थ्यो उनीहरूलाई। यहाँ त कस्तो छ भने पैसा, करोडौँ रुपियाँ पैसा खर्च गर्ने त्यस्तो खालको कमिसनखोर, त्यस्तो खालको दलाल, विदेशीका पैसा खाने होइन, देशका चाहिँ उद्योगिक व्यापारीहरूलाई चाहिँ धम्क्याएर पैसा लिने त्यस्ता गुन्डा होइन, त्यस्ता खालका मान्छेहरूले जनतालाई चाहिँ मासु भात खुवाएर अथवा धम्क्याएर चुनावमा जाने होइन, अनि मत ल्याउने र त्यो जनप्रतिनिधिको आवरण, त्यसले आवरणमा त्यसले मुलुकप्रति चाहिँ अन्याय गर्ने, समाजप्रति अन्याय गर्ने, शोषण गर्ने, भ्रष्टाचार गर्ने, त्यो निरन्तरता चलिरह्यो। अब हामी जस्तो मान्छे, अब मैले चाहिँ म एक छाक कसैलाई म खाना खुवाउन पनि सक्दिनँ भने म चुनावमा करोडौँ रुपियाँ खर्च गर्ने पैसा मैले भ्रष्टाचार गर्नुपर्छ। मैले भोलि फेरि मैले त्यसो गरेँ भने मलाई कसैले देला, चुनावमा जिताउँ भोलि योसँग पैसा असुल भइहाल्छ नि भोलि यो सत्तामा आयो भने भनेर कसैले पैसा देला मलाई, तर मैले त भोलि त्यो बदमासी गर्नुपर्छ। त्यसो भएको हुनाले क्षमता र योग्यताका आधारमा, विवेकका आधारमा मुलुकप्रति र समाजप्रति न्याय गर्न सक्ने मान्छे हो है यो, अथवा म गर्न सक्छु भनेर कसैले चाहिँ प्रतिबद्धता गरेका भरमा चाहिँ समाजले अथवा नेपाली जनताले मत हालेर चुनाव जितेर आउने अवस्था त हुनु पर्यो नि त। यो व्यवस्था त त्यो होइन होइन। त्यस्ता मान्छेहरू त हजारौँ मान्छेहरू बाहिर परेका छन् होइन। नेपालमा देश यस्तो बनाउनुपर्छ अथवा समाजलाई यस्तो बनाउनुपर्छ भन्ने मान्छेहरू नभएको त होइन नि, तर ती मान्छेहरू राजनीतिक पार्टीमा लाग्न सक्दैनन्, उनीहरूको चरित्र मिल्दैन, कार्यशैली मिल्दैन। समाजमा जाँदाखेरि अब अरूले मासु भात खुवाएको हुन्छ, दारू खुवाएको हुन्छ, अनि मैले कसैलाई केही खान नदिएपछि त मलाई किन दिन्छ उसले भोट? त्यसो भए जुन देशको जनताले को भोट किनिन्छ अथवा मत किनिन्छ पैसामा, त्यो देशका शासकहरू चाहिँ तिनले त्यो देशप्रति पनि न्याय गर्दैनन्, तिनले समाजप्रति पनि न्याय गर्दैनन्, तिनीहरूको चरित्र नै भ्रष्ट हुन्छ। भ्रष्ट चरित्र भएका मान्छेहरूले कहाँ दुनियाँ निर्माण गरेका छन्, कुन देश बनाएका छन्?
ठिक छ सर, अब हामी निष्कर्षमा जाउँ है। निष्कर्षमा जानुभन्दा अगाडि म केही नेताहरूको नाम दिन्छु, शीर्षस्थ नेताहरूको, उहाँको बारेमा तपाईँको चाहिँ धारणा के छ? प्रचण्ड।
उहाँलाई त म यो नरसंहारको नाइके हो, नाइके जस्तो देख्छु म अन्तर्हृदयले नै। म उहाँलाई नेताको रूपमा स्वीकार्न सक्दैन। उहाँ चाहिँ नेपाली जनताको चाहिँ नरसंहार मचाउने एउटा चाहिँ पात्र हो। उसबाट न हिजो नेपाली जनता र राष्ट्रले जुन चाहिँ कष्ट भोग्नु पर्यो, अब फेरि पनि उसलाई जतिसम्म चाहिँ यसरी चाहिँ साँडे जस्तो उसलाई छाडा छोडिन्छ तबसम्म चाहिँ नेपाल र नेपालले दुःख पाउँछन्, सुख पाउँदैन।
डाक्टर बाबुराम भट्टराई,
त्यस्तो सिल्लीको पनि के कुरा गर्ने, जसले चाहिँ 10 वर्षसम्म चाहिँ मान्छे मार्यो अनि पछि आएर यो मार्क्सवाद माओवाद नै गलत रहेछ भनेर अर्को पार्टी भनेर बौला जस्तो चाहिँ दुनियाँलाई चाहिँ भरममा पार्दै फेरि बेकुफ बनाउँदै हिँडिरहेको छ। त्यस्तो सिल्लीको कुरा पनि मलाई सोध्ने?
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा,
को छ नेपाली काङ्ग्रेस? अब दलालहरू को छ नेपाली काङ्ग्रेस? बीपी थियो काङ्ग्रेस भने, अरू कोही काङ्ग्रेस छ? त्यस्ता भ्रष्टाचारीहरू, दलालहरू, शेरबहादुर पनि कुनै काङ्ग्रेस हो र त्यो जसले आफ्नो कुरा दुनियाँलाई बुझाउन सक्दैन त्यस्तालाई काङ्ग्रेस हुन् भनेर चाहिँ मान्ने हामीले?
वैद्यलाई के भन्नुहुन्छ तपाईँ?
त्यो निरीह बिचराहरू, त्यो किताब पढ्ने त्यो वैद्य भनेको साँच्चै उनले वैद्य खाना एउटा पसल खोलेर बसे हुन्थ्यो। म चिन्छु, आदर गर्छु, नेता हो त उनको हालत त्यो त्यस्तो किन भएको? त्यो इमान्दार भएर भयो।
पछिल्लो समयका युवा नेता गगन थापाप्रति चाहिँ एउटा आशा राख्ने जमात
ती नयाँ दलालहरू हुन् तिनीहरू, ती भारतले किनिसकेका, कुनै युरोपियन युनियनले किनिसकेका दलालहरू हुन्। युवा भइदिएको त्यस्तो हुन्छ, निरीह हुन्छ युवा। युवा भनेको त जुझारू हुन्छ नि। युवा भनेको त नेतृत्व गलत काम गर्छ भने आफ्ना पार्टीको नेताहरूलाई फाँडेर आऊ म देश चलाउँछु भनेर अगाडि जान्छ। युवा भनेको त्यस्तो हुन्छ। यस्ता निरीहहरू होइन, बच्चा जन्माउने मात्रै हो यिनीहरूले, यस्तालाई युवा भन्दैन।
झलनाथ खनाल,
ती जसले बिचरा चाहिँ प्रधानमन्त्री गएर भारतकै भ्रमण गर्न पाएन, त्यस्तो अभागीको कुरा मलाई के सोधे?
पछिल्लो समयका युवा नेता गगन थापाप्रति चाहिँ एउटा आशा राख्ने जमात
ती नयाँ दलालहरू हुन् तिनीहरू, ती भारतले किनिसकेका, कुनै युरोपियन युनियनले किनिसकेका दलालहरू हुन्। युवा भइदिएको त्यस्तो हुन्छ, निरीह हुन्छ युवा। ट्रक सुन ल्याउने चाहिँ गृहमन्त्री हुँदाखेरि सुन ल्याउने मान्छे हो भनेर मैले कतिचोटि समाचार लेखेको छु। कोही एउटा मान्छे छैन जसले चाहिँ नेपाल र नेपालीप्रति न्याय गरेको चाहिँ सब सिल्लीहरू,
कोही नेता त्यस्ता छैनन्।
कोही पनि मेरो नजरमा कोही पनि छैन।
ठिक छ, त्यसो भने अब विकल्प के हुन सक्छ त?
अबको विकल्प चाहिँ मैले के देखेको छु भने म पनि कुनै समयमा चाहिँ नेपालमा राज संस्था र राजाहरू चाहिँ गलत छन् भन्ने कुरा चाहिँ हुन् कि क्या हो भन्ने एउटा भ्रममा म थियो। म अब त्यो भ्रमबाट म मुक्त छु। नेपाल जोगाउने हो भने र नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने र नेपालमा सदाका लागि युद्ध अन्त्य गर्ने हो भने अहिले उठिरहेका मुद्दा अथवा हिजो यी दलका नेताहरूले उठाइरहेका मुद्दा, जनतालाई आन्दोलित गराइरहेका जे जे मुद्दाहरू हुन् ती मुद्दाहरूलाई चाहिँ समातेर नेपालको राज संस्थाले नेपाली जनतालाई र राजनीतिक दलभित्र भएकै असल मान्छेहरूलाई, समाजभित्र भएकै असल मान्छेहरूलाई, म नामै लिने हो भने सुरेन्द्र केसी जस्ता मान्छेहरूलाई है, युवराज सङ्ग्रौला के अरे भरत दाहाल जस्ता मान्छेहरूलाई हैन, जो न्यायका पक्षमा, राष्ट्रका पक्षमा, विदेशीहरूका विरुद्ध जो डटेर आफ्नो जीवन हत्केलामा लिएर चाहिँ हिँडिराखेका छन्, त्यस्ता मान्छेहरूलाई साथमा लिएर नेपाल पनि बचाउने, नेपाली पनि बचाउने चाहिँ एउटा मात्रै संस्था भनेको त्यो राज संस्था हो र नेपाली सेना हो। यो राज संस्था र नेपाली सेनाले नेपालभित्र जे जे कुरा विदेशीहरूले गर्दैछन्, जो जसलाई हतियार बनाएर गर्दैछन्, जे जस्ता चाहिँ अपराध गर्दैछन् र जनतालाई र यो मुलुकलाई सधैँ चाहिँ युद्धमा हाल्ने जुन खालका चाहिँ अपराध गरिरहेका छन्, त्यो अपराधको सूचना सङ्कलन गरून् उनीहरूले र त्यस्ता असल मान्छेहरूलाई जसले आम नेपालीहरूलाई चाहिँ सुरक्षित राख्न सकोस् र आफ्नो भूगोल जहाँ जहाँ छन् ती जङ्गे पिलरहरू, फेरि ती जङ्गे पिलरहरू त्यहाँ आफै गएर त्यहाँ उठाउन सक्ने त्यस्ता खालका बहादुरहरूलाई अगाडि लिएर जानका निमित्त राज संस्थाले पहल गर्नुपर्छ, नेपाली सेनाले पहल गर्नुपर्छ। त्यो गर्यो भने मात्र देश बाँच्छ, अन्यथा यो देश यिनीहरूकै हातमा हुने हो भने यो देश रहन्न र नेपाली जनताले कहिल्यै पनि सुख र शान्तिले आफ्नो यो दरिद्रताको जीवन पनि उनीहरूले बाँच्न उनीहरूलाई चाहिँ दिइने छैनन्। यिनीहरूले सधैँभरि लडाइँ भइरहन्छ, हामी दुःख पाइरहन्छौँ।
जननिर्वाचित प्रधानमन्त्री पनि एउटा विकल्पको रूपमा हुन सक्छ।
राजाले शासन, राज संस्थाले पनि त जननिर्वाचित, अबको राज संस्था भनेको तपाईँको प्रजातान्त्रिक हुन्छ। अबको मिडियाहरू तपाईँको बन्द गरेर कसैले निरङ्कुश शासन चलाउन सक्छ? सबै चाहिँ सञ्चार माध्यमहरूलाई मोनिटरिङ गर्नु पर्ला है। अब चाहिँ भोलिका चाहिँ के अरे राज संस्थाले चाहिँ मुलुकलाई जोगाउनका निमित्त, नेपाली सेनाले मुलुकलाई जोगाउनका निमित्त प्रयत्न गर्यो भने नेपाली सेनाले, नेपालको राज संस्थाले समेत चाहिँ नेपालका सञ्चार माध्यमहरूलाई लगानी
तर यसो राज संस्थाको बारेमा कुराकानी गर्दाखेरि जति बेला राज संस्था थियो होइन, इतिहास पल्टाएर हेर्दाखेरि उनीहरूले पनि त गतिलो काम त गरेका छैनन् नि।
गतिलो काम नगरेको हुनाले त दण्डित भए, दण्ड पाए। अथवा जनता
फेरि त्यही राजाले ल्याउँदा फेरि गतिलो काम गर्छन् भन्ने के छ र?
तपाईँ को ल्याउनुहुन्छ त? अब को ल्याउनुहुन्छ त? जसले चाहिँ कि त जनताले अब ल्याउनु पर्यो, अब नेतृत्व विक्रम चन्दलाई ल्याए हुन्थ्यो नि त, त्यसपछि सजिलै आउँदै हुन्थ्यो नि त होइन? त उसलाई त लड्नुपर्ने बनाइदियो होइन? मलाई कसले ल्याउने? मेरै लागि छुट्टै कहिले चुनाव हुन्छ कसैले ल्याउँदैन, हैन? अब मलाई कुन विदेशीको म दलाल बन्दिनँ, मलाई विदेशीले अगाडि किन ल्याउने, के स्वार्थमा ल्याउने?
हिजोको दिनमा राजा भोलिको दिनमा आयो भने पनि त फेरि राजाले पनि त प्रधानमन्त्री टिको ल्याएर आफ्नै मान्छेले ल्याएर राखिदियो भने त
त्यो सम्भव होइन। त्यस्तो राज संस्थाको पक्षमा म छैन। म फराकिलो दृष्टिकोण भएको राज संस्था है र नेपाली जनतालाई सुरक्षा दिने र नेपाली जनताका बीचका प्रतिभाहरूलाई चाहिँ मुखरित गराउने र जसले यो मुलुकलाई चाहिँ लिड गर्न सक्छ, देशलाई केही दिन सक्ने, राज संस्थासँग चाहिँ कार्यक्रम चाहिँ आदान प्रदान गर्न सक्छ, त्यस्ता खालका विद्वानहरू, बुद्धिजीवीहरू प्रजातान्त्रिक परिपाटीबाटै इलेक्टेड भएर आउँछन् है, त्यो सिस्टमबाटै जाने हो मुलुक। तर त्यसले के गर्छ त भन्दा राज संस्थाको नेतृत्वमा भ्रष्टाचारको अन्त्य गर्छ, विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई जोगाउँछ र आफ्नो भूगोलको चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्छ। त्यस्तो खालको एउटा राष्ट्रवादी देशभक्त सरकार चाहिँ जननिर्वाचित सरकार नै हुन्छ। त्यो ब्याकग्राउन्डमा चाहिँ राज संस्था हुन्छ। कुनै पनि मुलुकमा सङ्कट आएको बेलामा सामाजिक चाहिँ हाम्रो एकता, राष्ट्रियता कमजोर हुन खोज्यो र विदेशीहरूले फेरि पनि ती देशभक्त भनिएकाहरू र राजाले पत्याएका, राज संस्थाले जनताले पत्याएकाहरूलाई पनि विदेशीहरूले कहीँ न कहीँबाट फेरि अहिलेकै नेताहरूलाई जस्तो खरिद गरेको अवस्था देखियो र कुनै गलत काम गर्न थाले, समाज भाँडिन थाल्यो, मुलुक बिग्रिन थाल्यो भने त्यहाँनिर उभिएर यो गर्न हुँदैन, यसले चाहिँ मुलुकलाई अहित हुन्छ, नेपाली जनतालाई पनि अहित हुन्छ भनेर खबरदारी गर्ने र त्यो गर्न नदिने अभिभावकत्व बाहेक अरू अधिकार राज संस्थासँग हुँदैनन्। अरू अधिकार जनताका चाहिँ जननिर्वाचित प्रतिनिधिहरूले नै गर्ने हो। तर त्यो गर्नका निमित्त अहिलेको जस्तो भाँड भैलो डाकाहरूले चुनाव लड्ने, भ्रष्टाचारीहरूले चुनाव लड्ने, विदेशीहरूका दलालहरूले चुनाव लड्ने खालको चुनावी चाहिँ निर्वाचन प्रणाली हुँदैन। त्यो पुरै फेर्नुपर्छ। निर्वाचन प्रणालीलाई पूर्ण रूपमा फेरेर एक रुपियाँ खर्च नगरिकन, उम्मेदवारले खर्च नगर्दा पनि टेलिभिजनहरूमा मार्फत यही तपाईँहरू जस्तै सञ्चार माध्यमहरूमा दिएको एडभर्टाइज विज्ञापनकै आधारमा उसले प्रस्तुत गरेको, नेताले प्रस्तुत गरेको चाहिँ उम्मेदवारले प्रस्तुत गरेको जुन घोषणापत्र छ, कार्यक्रम छ, यो म लागू गर्छु भनेर त्यसले भन्छ भने त्यो सञ्चार माध्यमले नै प्रचार प्रसार गरेको भरमा चाहिँ चुनाव हुने र जनताले मत हाल्ने खालको व्यवस्था त्यो राज संस्थाले बनायो भने यहाँ भ्रष्टाचार रोकिन्छ, यहाँ अन्याय हुँदैन। त्यो यहाँ नेता, त्यो राज संस्थाले नेता जन्माउनुपर्छ। अब राज संस्था आफैले केही कुरा गर्ने भन्ने होइन, प्रजातान्त्रिक शासन व्यवस्था हुन्छ। म यो किन भन्दैछु भने यो देशको भौगोलिक अखण्डता र यो देशको अस्तित्वसँग राज संस्थाको अस्तित्व जोडिएको छ, किनकि उसको शाहवंशले यो देश निर्माण गरेको हुनाले त्यो शाहवंशप्रति अन्याय गर्नुपर्ने, त्यो शाहवंशलाई भित्तामा पुगाएर विदेशीहरूलाई चाहिँ बोकेर शासन गर्नुपर्ने बाध्यता विदेशीका दलालहरूलाई होला, देशभक्तहरूलाई छैन, मलाई चाहिँ छैन। त्यसो भएको हुनाले त्यो कारणले राज संस्था चाहिन्छ भन्ने मेरो तर्क हो।
अब आम दर्शकको प्रश्न हुन सक्छ, आजको दिनमा यी कुराहरू तपाईँ किन बोल्न बाध्य हुनुभयो, तपाईँको पनि त केही स्वार्थ जोडिएको होला भन्ने प्रश्न हुन सक्छ।
त्यो एकदम म चाहिँ आम श्रोताहरूलाई, आम नेपाली दाजुभाइ हुनुहुन्छ, यो टेलिभिजनमा मैले तपाईँका प्रश्नको मैले दिएको उत्तरमा उहाँहरूलाई केही चाहिँ उहाँ कन्फ्युज हुनु उहाँहरू आवश्यक छैन। म लेखेर दिन्छु, मैले भनेको छु, मैले केही अरू सञ्चार माध्यममा पनि मैले भनेको छु, म राज संस्थाको पक्षमा लागेर राज संस्थाले केही देला, राजाले केही देला भनेर मैले यो कुरा बोलिरहेको छैन। म अपिल गर्न चाहन्छु।
तपाईँको बारेमा एकदमै छोटकरीमा बताइदिएर आज किन तपाईँ यस्ता मुद्दाहरू बोल्न उठाउन बाध्य हुनुभयो?
मलाई चाहिँ के कारणले बाध्य भयो भने यो देशको जुन भौगोलिक अखण्डता हो त्यो जोखिममा पर्यो, हाम्रो राष्ट्रिय एकता चाहिँ निरन्तर कमजोर बन्दै गयो, विदेशीहरूका चाहिँ डिजाइनमा चाहिँ राजनीतिक नेतृत्वले काम गर्दै गए, समाजले चाहिँ आफूलाई सुरक्षित भएको चाहिँ महसुस गरेन। अहिले तपाईँहरूले पनि हेर्नुहुन्छ, जहाँ राजा जान्छन् नेता गएकोतिर त्यहाँ उनका आफ्ना कार्यकर्ता बाहेक कोही पनि हुँदैन, जहाँ राजा जान्छन् त्यहाँ पार्टीकै कार्यकर्ताहरू आएर पनि लुकी लुकी भेटिरहेका छन् र देश बचाइदेऊ बचाइदेऊ, राजा आऊ देश बचाऊ भनेर देश चाहिँ गइसक्यो अथवा देश लाने भइसके विदेशीले भने जस्तो गरिकन जनता चिच्याउन थालेपछि त हामी जस्तो मान्छेले पनि अब पनि बुझेनौँ र न्यायका पक्षमा बोलेनौँ, राष्ट्रिय आवश्यकताको बारेमा हामीले चाहिँ बुझेनौँ भने त अनि हामी के का बुद्धिजीवी, हामी के का चाहिँ तपाईँको समाजका चाहिँ गण्यमान्य व्यक्ति। मैले भने म राष्ट्र संस्थाले केही देला, राजाले केही देला पाउला भनेर बोलिरहेको छैन। म राजा र राष्ट्र संस्थाले केही कुरा मलाई दिएन भने पनि मेरो कुनै चित्त दुखाइ छैन, तर राष्ट्र संस्था अगाडि आउनुपर्छ। नेपाली सेनाले चाहिँ राष्ट्र संस्थालाई चाहिँ शाहवंशले निर्माण गरेको सेना हो, त्यो पृथ्वीनारायण शाहले तयार गरेको सेना हो, त्यो कुनै दलालहरूले बनाएको सेना होइन। राष्ट्रको चाहिँ अस्तित्वसँग यदि कसैको अस्तित्व जोडिएको छ भने शाहवंशको र नेपाली सेनाको अस्तित्व जोडिएको छ। यो दुईटाले प्रजातान्त्रिक तरिकाले नेपाली जनतासँग समन्वय गरेर, नेपालका चाहिँ बुद्धिजीवीहरूसँग समन्वय गरेर, नेपालका चाहिँ देशभक्त युवाहरूसँग समन्वय गरेर यो देशलाई सम्हाल्ने र यो देशलाई प्रगति र चाहिँ नेपाली जनताको उन्नतितर्फ उनीहरूले बढाउनका निम्ति उनीहरूले बल प्रयोग गर्नुपर्छ। त्यो बल प्रयोग नगर्ने हो भने यिनले विदेशीले लडाइरहन्छन्, नेपालीहरूलाई मारिरहन्छन्। त्यसपछि हुँदा हुँदा पछि यहाँ विदेशीहरूको चाहिँ भौतिक उपस्थिति हुन्छ। सेना नै ल्याएर विदेशीहरू आएपछि यो सेनाको के हालत होला, नेपाली जनताको के हालत होला। त्यो कारणले गर्दाखेरि पनि राज संस्था बाहेक र नेपाली सेनाको बल बाहेक अब अरू कुनै पनि तागतले मुलुकलाई सुरक्षित राख्न सक्दैन र नेपाली जनतालाई शान्तिपूर्ण ढङ्गले यो देशमा बस्न र बाँच्न पनि दिन सकिँदैन।
डाक्टर सुरेन्द्र केसीले एउटा चाहिँ स्पिचमा भन्नुभएको थियो, यदि राज संस्था फर्किने त्यस्तो सम्भावना भयो भने विदेशी चलखेलले अथवा भारतीयले चलखेल गर्यो भने मात्र फर्किन्छ, नभए फर्किँदैन भन्नुभएको थियो।
यस्तो हो, त्यो चाहिँ के भने अब यति चाहिँ हामी चाहिँ हाम्रो देश कमजोर बनिसकेको छ कि विदेशीहरूले सबैलाई चाहिँ चलाउन सक्ने भएको छन् होइन। तर राज संस्थाका पछाडि अथवा राजालाई हटाउनका निमित्त जसरी हिजो विदेशीहरूले बल प्रयोग गरे त्यसरी नै अहिले चाहिँ राजा अथवा नेपाली जनताले चाहिँ राजासँग चाहिँ देश बचाइदेऊ भनेर हार गुहार मागिरहेको स्थिति।
जस्तै तपाईँले यो कुरो गरिरहँदाखेरि नि आम जनताको बिचमा गएर उहाँहरूको धारणा बुझ्नु भएको छ के ती अधिकांश जनताले फेरि राजा आउनुपर्छ, राजा नै चाहिरहेका छन् त?
अनि त्यो त देखिन्छ, त्यो दृश्यहरू हामीले देखिरहेका छौँ। जहाँ राजा चाहिँ गएका छन् त्यहाँ ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ जनताले राजा आऊ देश बचाऊ भनेर ती कुनै पैसा खर्च गरेर चाहिँ पार्टीका कार्यकर्ताले गाडीमा हालेर ल्याएका कार्यकर्ता होइन नि, ती त राजाका त कार्यकर्तै हुँदैन नि, राजाका त सबै जनता समान हुन्छन्। ती त त्यसै ल्याएका होइनन्। केही सञ्चार माध्यममा आएका चाहिँ राजाको भ्रमणका बेलामा आएका केही चाहिँ हामीले समाचारहरू पनि हामीले सुन्यौँ। त्यहाँ चाहिँ सबैसँग चाहिँ प्रतिक्रिया पनि लिएको छ। सबैले चाहिँ यो धर्म बचाउनका निमित्त र देश बचाउनका निमित्त राजा चाहिएको छ भनेर धेरै पार्टीका नेताहरूले पनि आएर भेटेको, त्यहाँका चाहिँ अन्य अरू चाहिँ समाजका गण्यमान्य व्यक्तिहरूले पनि आएर भेटेका भन्ने कुराहरू आइराखेका छन्। किनकि देशलाई अप्ठ्यारो परेको हुनाले राजाको खोजी भएको हो। यिनीहरूले चाहिँ राजा चाहिँ यो देशको उन्नति र प्रगतिको बाधक हो हिजो भनेर फालेको हो नि त। किन जनता त्यहाँ किन फर्किया त भन्दाखेरि यिनीहरूले केही पनि गरेन, यिनी त फटाहारै छन्। त्यसो भएको हुनाले जनताले चाहिँ सधैँ फटाहाहरूको पछाडि जनता हिँड्दैन र हिँड्नु पनि हुँदैन। त्यसो भएको हुनाले राजाले यो देशप्रति गद्दारी गर्दैन। किन गर्दैन भने उनको चाहिँ वंशले यो देश जोडेको हो, निर्माण गरेको हो, नेपाल बनाएको हो र भोलि उनकै सन्तानले चाहिँ फेरि राजा हुन्छ। त्यो स्वार्थका कारणले पनि बरु उनीहरू हार्न तयार हुन्छन्, बरु उनीहरू पछाडि हट्न तयार हुन्छन्, देशप्रति गद्दारी गर्दैन। यो मानेमा नेपालमा राज संस्था जरुरी छ। होइन भने नेताहरूलाई त भोलि मुख्यमन्त्री मात्रै भए पनि यिनीहरूलाई पुग्छ, देश जाओस् यिनलाई चाहिँ मतलब हुँदैन। त्यसो भएको हुनाले देश बचाउनका निमित्त राज संस्था र सेना बाहेक अर्कोले कसैले पनि सक्दैन। त्यो नैतिक तागत, त्यो राजनीतिक तागत, त्यो राष्ट्रभक्ति, त्यो देशभक्ति नेपाली सेना र राज संस्थासँग बाहेक र तपाईँ हामी जस्ता चाहिँ राष्ट्रवादी देशभक्तहरूसँग बाहेक अरू दलालहरूसँग, विदेशीका पैसा खानेहरूसँग हुँदैन। त्यस्तो तागत चाहिँ त्यो जो पायो त्योसँग त्यो तागत भेटिँदैन पनि। त्यो कारणले गर्दा राजासँग पनि विदेशीहरू कोही टच होलान्, विदेशीहरूको प्रभावमा पनि राजालाई पारिएको पनि हुनसक्छ। तर मूल कुरा चाहिँ के हो भने नेपालको राजाले नेपाली जनताकै भरोसा गर्नुपर्छ र गरेको चाहिँ इतिहास छ। त्यसो भए
तर इतिहास पल्टाएर हेर्दाखेरि त ज्ञानेन्द्र धनीहरूको सूचीमा 10 नम्बरभित्र पर्छन् भनेपछि राजा पनि त यी नेताभन्दा त कम रहेन रहेछन् भन्ने त।
राजा त्यो उनले पछि नेता भएर चाहिँ कमाएको होइन, त्यो उनको पुर्ख्यौली सम्पत्ति हो। यो राज संस्थाले चाहिँ एउटा जुन शासन गर्यो नेपालमा, नेपाल जोड्दै गर्दा उहाँहरूको इतिहास जुन छ त्यो इतिहासबाट प्राप्त सम्पत्ति हो। त्यो राष्ट्रलाई लुटेर अहिलेका नेताहरूले जस्तो कमाएको रातारात चाहिँ यो 10 वर्षभित्रमा यहाँ चाहिँ अरबपति चाहिँ भएको जस्तो त्यो राजाले देश लुटेर धनी भएको होइन। राजाले चाहेपछि अथवा जनताले भन्छन् भने राजाको सम्पत्ति भनेकै राष्ट्रको सम्पत्ति हो। के भोलि त्यो सम्पत्ति राष्ट्रकै पक्षमा चाहिँ लगानी हुन्छ। कुन चाहिँ राजाले त बाहिर चाहिँ उद्योग खोल्न त गएको छैन, राजाको उद्योग धन्दा यहीँ छन्, सम्पत्ति यहीँ छ। उहाँले चाहिँ नारायणहिटीबाट चाहिँ दलका नेताहरूले निकाल्दाखेरि म देश छोड्दिनँ भन्नुभएको छ, देश छोड्नु भएन होइन। धेरैले त देश छोडेका हुन्छन् नि त, तर उहाँले त देश छोड्नु भएन, देशमै बस्नु भएको छ, जनताकै बिचमा हुनुहुन्छ। त्यसो भएर उहाँसँग भएको सम्पत्ति त्यो हाम्रो सम्पत्ति हो, त्यो राष्ट्रको सम्पत्ति हो। उहाँ व्यक्ति हो, व्यक्ति राजालाई हामीले व्यक्तिको रूपमा मात्रै हामीले हेर्नु हुँदैन। यो राष्ट्रको जसले त यो राष्ट्र जोडिदियो र आज हामी देशका मालिक भएका छौँ। हामीले चाहिँ राजासँग यति सम्पत्ति छ भनेर एउटा धनीको रूपमा मात्रै हामीले हेर्न मिल्दैन राजालाई। राजा भनेको यो राष्ट्रको अस्तित्वसँग जोडिएको चाहिँ एउटा चाहिँ संस्था भएको हुनाले, राजा भएको हुनाले उसँग भएको सम्पत्ति भोलि हामीले मलाई खाना पुगेन ले भनेर चाहिँ हामीले गएर मागेर पनि उसँग लिन सक्छौँ, खान सक्छौँ। त्यो विदेशी होइन, त्यो विदेशीसँग त पैसा माग्यो भने यही हालत हुन्छ।
नेताहरूले विदेशीका पैसा खाएको हुनाले बरु त्यही राजासँगै मागेर खाएको भए आज यिनीहरूको यत्रो बदनाम, बेइज्जत यस्तो हुने थिएन नि। त्यसो भएको हुनाले ऊ विदेशीका पैसामा पनि उसले आफूलाई बेच्दैन, आफू शासनमा आउनुका निमित्त विदेशीसँग चाहिँ हारगुहार गर्दैन, जनतासँगै गर्छ। जनतासँगै चाहिँ सहयोग र जनताकै चाहिँ सपोर्ट लिने राजासँग भएको सम्पत्ति त्यो हाम्रै सम्पत्ति हो, राष्ट्रकै सम्पत्ति हो, त्यो राजा ज्ञानेन्द्रको मात्रै होइन।
हस् अनिल सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि हिमाल टेलिभिजनले जुन मेरो आफ्नो विचार चाहिँ मलाई बाहिर ल्याउनका निम्ति समय दिनुभयो, मलाई मौका दिनुभयो, फेरि फेरि पनि यस्तो मौकाको अपेक्षा राख्दै मैले केही कमी कमजोरी केही कुराहरू मैले बोलेको छु भने पनि म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग क्षमा चाहन्छु। तर मैले जहाँसम्म प्रयास गर्छु सत्य बोलौँ, न्यायका पक्षमा बोलौँ, देश बचाउँ, जो सुकै भए पनि नेपाली एक नेपाली अर्को नेपालीको शत्रु नहोस्, मर्नु नपरोस्, हामी सँगै अङ्कमाल गरेर यो देश निर्माण गरौँ, सबै सुखी बनौँ, सबै चाहिँ देशभक्त बन्न सिकौँ, मेरो यही अनुरोध छ।
हस्, thank you.